यतिखेर हाम्रो विभिन्न क्यानका सदस्य र खेलाडीहरू हुनुहुन्छ, क्रिकेटका पूर्व खेलाडी दुर्गा पाठक। दुर्गा पाठकजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
विश्वकपमा नेपालको प्रस्तुति कमजोर देखियो, किन, के कारणले नेदरल्यान्डसँग?
होइन, कमजोरी प्रस्तुति भन्दा पनि त्यो जुन पिच थियो होइन, जुन तरिकाबाट त्यहाँको वेदर थियो, अब जुन हामीले पहिला ब्याटिङ गर्ने जुन निम्त पाएका थियौँ टस हारेर, त्यहाँ टस एउटा चाहिँ वास्तवमै क्रुसियल बन्न गएको थियो। त्यसपछि जुन स्कोर हामीले खडा गरेका थियौँ र त्यस स्कोरमा जुन हाम्रो बलरहरूले फेरि पुनः एकचोटि त्यसलाई डिफेन्स गर्ने प्रयास गरे, त्यो वास्तवमै सराहनीय छ। किनभने अब यो विश्वकप हो, अब यहाँ सबै टिमहरू बराबरका छन्, राम्रा टिम छन्। तुलनात्मक रूपमा हामीले सोचे जस्तो क्रिकेट चाहिँ हामीले खेल्न सकेनौँ होइन, त्यो ब्याटिङ चाहिँ हामीले त्यो रूपमा गर्न सकेनौँ। तर पनि मलाई लाग्छ जुन नेपाली बलरहरूले जुन तरिकाबाट आफूलाई कमब्याक गरेका थिए, एउटा गेममा लगभग 18-19औँ ओभरसम्म उसले म्याच पुऱ्याए, त्यो वास्तवमै उत्कृष्ट थियो।
होइन, ब्याटिङमा नेपालको कमजोर प्रस्तुति देखियो भनेर धेरै भने नि त दुर्गा पाठक।
होइन, ब्याटिङ त्यो होइन, हाम्रो अपेक्षा धेरै थियो, किनभने ब्याटिङ हाम्रो चाहिँ अहिले पछिल्लो समय चाहिँ नेपाली क्रिकेटको बलिङ भन्दा पनि ब्याटिङ चाहिँ स्ट्रङ भन्ने आइरहेको छ, सबैजनाले अपेक्षा गरिरहेका छौँ र हामीले धेरै म्याचहरू चाहिँ ब्याटिङबाट जिताएका थियौँ, किनकि हामीले त्योभन्दा राम्रो स्कोर गर्न सक्थ्यौँ, किन अब त्यो भरे त्यो हाम्रो दिन हिजो थिएन, गर्न सकेन, खेलाडीहरूले राम्रो प्रयास गरिरहेको थिए। सुरुदेखि नै बल एकदम मुभ भइरहेको थियो, त्यो पिचको अनुसार पनि त्यहाँको बिहान जुन पानी पऱ्यो त्यसपछिबाट अलिकति त्यहाँको हावापानीले पनि त्यसलाई अलिकति फरक बनायो। तर वास्तवमै जुन तरिकाबाट हाम्रो सोच थियो त्यो रूपमा चाहिँ हामीले गर्न सकेनौँ। तर जुन स्कोर हामीले बनाएका थियौँ त्यो जुन स्कोर बनाएपछि उसलाई नेदरल्यान्डलाई पनि त्यो स्कोरमा चाहिँ गर्नलाई उसलाई पनि त्यहाँ उनीहरू पनि त्यहाँ अलिकति स्ट्रगल गरिरहेका थियो रन बनाउनको लागि। मलाई लाग्छ त्यो वास्तवमै म बलरहरूलाई चाहिँ म सराहनीय नै गर्छु, उहाँहरूको लागि म प्रशंसा गर्छु।
त्यसमा नेपाली खेलाडीहरूले यसपटक विश्वकपमा जसरी खेलिरहेछन् होइन, हिजोबाट सुरु भयो, त्यसमा नेपालले केही विजय प्राप्त गर्ने आधारहरू छ?
अब यस्तो छ, किनभने यो अब हेर्नुहोस्, यो विश्वकप हो होइन, यहाँ सबै टिम बराबरको टिम आएका छन्, उत्कृष्ट टिम छन्। नेदरल्यान्ड एउटा अनुभवी टिम हो, उसले त्यही अनुभवको फाइदा उठायो। उसले सुरुमा टस पनि उसलाई एउटा भाइटल बन्न गयो, उसले टस पनि जित्यो। त्यसपछि आएर उसले सुरुमा बलिङ गर्यो, उसको विकेट पनि झार्न सक्यो र नेपाली ब्याट्सम्यानलाई दबाबमा राख्न सफल भयो। धेरै नेपालीको अपेक्षा छ हेर्नुहोस्, त्यहाँ यति ठुलो चाहिँ टुर्नामेन्ट, त्यहाँमाथि हिजो त्यहाँ दर्शकको ठुलो उपस्थिति थियो, त्यो वास्तवमै दर्शकहरूले त्यो फाइदा नेपालीले लिनु पर्थ्यो, किनभने त्यो होम क्राउड जुन भन्दा पनि कम, त्यो हाम्रो होम ग्राउन्ड भन्दा पनि कम थिएन, किनभने हामी लामो समय अगाडिदेखि उनीहरू टिमलाई त्यहाँ पठाइरहेका थियौँ, त्यहाँको वातावरणसँग घुलमिल गर्न पठाइरहेका थियौँ भने त्यस्तो खालको पिचमा तर हामीले तयारी गर्दाखेरिमा चाहिँ अलिकति तयारी गर्न नपुगेको हो कि, किनभने त्यहाँको जुन पिच थियो, जुन पिचमा त्यहाँ हिजो घाँसै घाँस देखिरहेको थियो, तर हामीले गर्दाखेरिमा चाहिँ त्यो खालका पिचमा चाहिँ प्र्याक्टिस नगर्दाको परिणाम हाम्रो बलरहरूले त्यसलाई लिन सकेनन् र जुन बल चाहिँ त्यसमा मुभ भइसकेपछि ब्याट्सम्यानले चाहिँ खुलेर खेल्न सकिरहेका थिएनन् र त्यो अनुभवको फाइदा लिए भन्छु। नेपाली क्रिकेटलाई मैले अरू धेरै कुरा भन्न खोजिनँ कि 10 वर्षपछि नेपाली क्रिकेट खेल्न आएको थियो, विश्वकप खेल्न आएको छ, धेरैजनाको अपेक्षा छ, त्यत्रो धेरै मान्छे त्यहाँ हेर्न जानु भएको छ, विश्व माझमा नै सबैले चाहिँ त्यहाँ विश्वभरि भएका नेपालीहरू त्यो विश्वकपलाई हेरेर बसिरहेका छन् भने अब वास्तवमै जित भएको भए राम्रो हुन्थ्यो। तर पनि हारले नेपाली टिमले, म भन्छु नेपाली बलरहरूले, जुन ब्याटरहरूले चाहिँ म त्यति राम्रो खेल्न सके भन्दैन, तर बलरहरूले जुन कमब्याक गरे त्यो वास्तवमै प्रशंसायोग्य थियो।
होइन, नेपाली खेलाडीहरूले राम्रोसँग खेल्छन्, खेल्नुपर्छ। विश्वकपमा नेपालको प्रस्तुति फितलो हुनु हुँदैन, जबरजस्त हुनुपर्छ होइन। नेपाली जनताको चाहना हो, विश्वभर रहेका नेपालीहरूको चाहना हो र विश्वभर रहेका नेपालीहरूले अहिले सबैले छ नि क्रिकेटलाई ध्यान दिएका छन्। क्रिकेटमा नेपालको प्रस्तुति राम्रो होस् भनेर उनीहरूले व्यापक रूपमा जनमत पनि बटुलिरहेका छन् नि। पाठकजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब नेपालले खेल्न पाएको छ होइन, खेल्नु मात्र ठुलो कुरा होइन, केही उपलब्धिहरू हासिल गर्न सक्ने सम्भावना के छ, चुनौती के छ र नेपालको तयारी पूर्ण रूपमा कस्तो छ?
त्यही त यसमा हेर्नु अब यो नतिजा आएन भले हाम्रो पक्षमा आउन सकेन, त्यसले धेरै कुराहरू प्रश्न उठ्छन्। किन हामीले तयारीको रूपमा नेपाल क्रिकेट सङ्घले कुनै छोडेको थिएन, किन राज्यले पनि तयारी गर भनेर नेपाल क्रिकेट सङ्घलाई कुनै पनि एउटा खेल मलाई लाग्छ पहिलोचोटि विश्वकपको लागि भनेर नेपाल सरकारले नेपाली क्रिकेट टिमलाई एउटा चाहिँ रकमको व्यवस्थापन गरेर चाँडोभन्दा चाँडो पठाउनुहोस् भन्ने त्यो एउटा चाहिँ पठाएको थियो। त्यही अनुरूप खेलाडीहरू खेल्न गएका थिए। लगभग हामी एक महिना अगाडिदेखिबाट हामी अमेरिकामा छौँ, वेस्ट इन्डिजमा छौँ भने त्यसले त्यहाँको वातावरणमा घुलमिल चाँडै भयौँ, त्यहाँको चाहिँ पिचहरूको बारेमा अवगत रहौँ, त्यहाँको हावापानीसँग चाहिँ अभ्यस्त हौँ भनेर हामीले त्यहाँ पठाएका हौँ। अब भलै हाम्रो त्यहाँ टिम म्यानेजमेन्ट त्यसमा सफल हुन सकेन, तर यो जित फेरि एउटा मात्र गेम होइन, हामी अरू पनि गेम छ त्यसपछिबाट। तर अलिकति जुन हाम्रो चाहिँ टिम थियो, जुन हाम्रो ब्याटिङ चाहिँ हाम्रो बलियो पक्ष हो, ब्याटिङमा चाहिँ राम्रो गर्छन् हाम्रो खेलाडीहरूले भन्ने जुन अपेक्षा थियो सारा नेपालीहरूलाई, जसरी चाहिँ गेम जिताएका थिए, तर त्यो रूपमा खर नउत्रिँदाखेरिमा चाहिँ के हुन्छ भने यसको प्रश्नहरू चाहिँ सबै प्रश्नहरू चाहिँ त्यहाँमाथि उनीहरूलाई त्यो आउँछ, त्यो माथि स्वाभाविक रूपमा टिम म्यानेजमेन्टलाई आउँछ। अब मैले यत्रो 10 वर्षपछि विश्वकप खेलेको टिमलाई चाहिँ निराशा भन्नुभन्दा पनि राम्रो टिम अब आउने म्याचहरूमा राम्रो गर भनी शुभकामना दिन चाहन्छु। र तुलनात्मक रूपमा हाम्रो कमजोरीहरू चाहिँ देखिए। हामीले त्यहाँको उनीहरूको जो चाहिँ जुन उनीहरूको टिमले खेले, जुन हाम्रो टिमले खेल्यो त्यसमा चाहिँ केही कुराहरू भयो, हामीले केही क्याच छुट्याएका थियौँ होइन, त्यहाँको पनि एउटा त्यो भाइटल बन्न गयो, त्यहाँको हावापानीमा टस पनि एउटा भाइटल बन्न गयो भने आशा छ राम्रो अर्को म्याचमा राम्रै गर्छ भन्ने आशा दिन्छु।
होइन, सन्दीप लामिछानेले खेल्न नपाएको कारण त्यस्तो भएको हो कि अमेरिकाले भिसा दिएन, धेरैले गुनासो गरे, तपाईँलाई के लाग्छ?
होइन, सन्दीप एउटा भाइटल थियो, सन्दीप भएको म्याच फरक हुन सक्थ्यो भने किन सन्दीपसँग सारा म्याच थियो, मलाई पनि त्यो अनुभव भएको थियो, सायद सन्दीप भएको भए बेटर हुन सक्थ्यो कि बेटर रहन सक्थ्यो कि भन्ने सबैको चाहना हो होइन। त्यसमा तपाईँ हामी सबै नेपालीको त्यहाँ सन्दीपलाई मिस गरिरहेको थियो, किनभने एउटा टिम थियो जुन एउटा ब्यालेन्स टिम थियो, जुन टिमले हामीले एउटा मोमेन्टम साथमा खेलिरहेको थियौँ पछिल्लो एक वर्ष, त्यसमा सन्दीप नहुँदा कता कता हामी त्यो टिममा चाहिँ ल्याक भइरहेको छ, किनभने टिमको चाहिँ एउटा ब्यालेन्स टिम खेलिरहेको छ, एउटा टिम लामो समय खेलिरहेको छ भने सबैले आफ्नो रोलको विषयमा खेलिरहेका छन् भने भले हिजो पनि त्यहाँ हामीले केही क्याच छोडाएका थियौँ, विकेट केही चाँडो लिन सकेको भए चाहिँ त्यसमा के बन्न सक्थ्यो भन्ने कुराहरू हो होइन। अब सन्दीपलाई त्यहाँ मैले सन्दीपलाई चाहिँ मिस गरेँ धेरै नै।
Thank you so much Durga पाठकजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् हस्, धन्यवाद धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।